प्रदेश नम्बर 6 को राजधानी सुर्खेतको प्रवेशद्वार धुलियाबिटमा छौँ हामी र यहाँबाट फोर लेन सडक सुरु हुन्छ। फोर लेन सडक बनेसँगै यहाँको सवारी आवागमनमा निकै सहजता भएको छ भने दुर्घटनामा पनि निकै कमी भएको पाइएको छ।
कुनै बेला धुलो उडाउँदै बत्तिने गाडी र साँघुरो सडकका कारण हुने जाम अनि तारन्तार भइरहने सवारी दुर्घटना। अहिले चिल्लो र चाख्लो सडक अनि दुवैतिरबाट सजिलै आवत जावत गर्ने साना ठुला सवारी साधन। प्रदेश नम्बर 6 को राजधानी वीरेन्द्रनगर छिर्ने मुख्य नाका धुलियाबिट आउन साथ देखिने यो दृश्य हेर्दा लाग्छ अब सुर्खेतको विकासको यात्रा पनि यसरी नै फराकिलो बाटोमा हुइकिरहेको छ। सुर्खेतको पहिचान अब क्षेत्रीय सदरमुकामका रूपमा मात्र सीमित रहेन। प्रदेश नम्बर 6 को राजधानी भनेर चिनिन थालिसकेको छ सुर्खेत। आफ्नो पहिचान र परिचय फेर्ने तीव्र तयारीमा रहेको सुर्खेतमा त्यसै अनुसारका भौतिक संरचना अनि पूर्वाधार पनि धमाधम निर्माण हुँदै गइरहेका छन्। सुर्खेतलाई प्रादेशिक राजधानीका रूपमा स्थापित गर्नका लागि आवश्यक थुप्रै पूर्वाधारहरूमध्ये अत्यन्त आवश्यक एवं बहुप्रतीक्षित आयोजना हो धुलियाबिटदेखि बाङ्गेसिमलसम्मको 4 लेन सडक। पहिलेको साँघुरो बाटोमा गाडी चलाउँदा र अहिले फराकिलो सडकमा गाडी गुडाउँदाको अनुभव सवारी चालकहरू पनि यसरी सुनाउँछन्।
नयाँ बाटोमा पहिलाको भन्दा पनि धेरै राम्रो छ। अनि डबल गाडी चलिरहेछ, साइड साइडमा साइकलहरू मान्छेहरू पनि आवतजावत गर्न पाइरहेछ।
कुल 6.25 किलोमिटर लम्बाइ र 15 मिटर चौडाइको यो सडक आधाउधी जसो निर्माण सम्पन्न भइसकेको छ। उक्त सडक अन्तर्गत अहिले धुलियाबिटदेखि सञ्चयकोष अगाडिसम्म सहज रूपले गाडी चलिरहेका छन् भने त्यस यता निर्माणको काम चलिरहेको छ। फोर लेनको बीचैमा रहेको मेडिङमा बोट बिरुवा रोपेर हरियाली बनाइनेछ। फोर लेन सडक अन्तर्गत पर्ने धुलियाबिट नजिकैको गाग्रे खोला, नेवारे खोला, इत्राम खोला, खोर्के खोला र ढोडेखाली खोलामा पक्की पुल निर्माण गरिने भएको छ। सवारी साधनको बढ्दो संख्यासँगै बढिरहेको सडक दुर्घटना न्यूनीकरणमा फोर लेन सडकले ठूलो सघाउ पुर्याउने बताउँदै ट्राफिक प्रहरी रेशम भण्डारी फोर लेन सडकको प्रयोग गर्ने तरिकाबारे चेतना जगाउनु पर्ने आवश्यकता औल्याउँछन्।
सडक बनेसँगै अब सडकमा गुड्ने सवारी साधनहरू चाहिँ गुड्दाखेरि एकदम सरल भएको छ। पहिले चाहिँ सिङ्गल बाटो हुँदा, वान लेन हुँदा सवारी साधनहरूलाई गुड्न असहज हुन्थ्यो, खाल्डाखुल्डी भएको सडक थियो। अहिले फोर लेन बनिसकेपछि सहज रूपमा गुड्छन्। तर यो सडक विभागले राख्नुपर्ने सडक नि ट्राफिक साइनहरू चाहिँ नहुँदा शाखा बाटोबाट आउने सवारी साधनबाट चाहिँ दुर्घटना हुने अलिक जोखिम भइरहेको अवस्था छ। यसमा प्रत्येक चोकमा ट्राफिक प्रहरी पनि नहुने भएको हुनाले यसको लागि चाहिँ यो चोकहरूमा यो सडक विभागले राख्नुपर्ने ट्राफिक साइनहरू तुरुन्त राख्दाखेरि उपयुक्त हुने थियो।
2070 साल यता विकास निर्माणमा व्यापक फड्को मार्दै गएको सुर्खेतका लागि यो सडक केवल एउटा भौतिक पूर्वाधार मात्र नभई राजधानी बन्ने पहिलो खुड्किलो पनि हो।
यो सुर्खेतको यो जो सडक छ यो लगभग 50 मिटर यो वाला जस्तै के लगत कित्ता काटेकै 50 मिटर त्यहाँ थियो। 6-6 मिटर गर्दाखेरि 12 मिटर गर्दा 62 मिटरको बाटोमा सानो वास्तवमा 2-3 मिटरको पिच मात्र देखियो। यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो फिल पनि भयो र जो कोहलपुरमा पनि अब जो बन्यो, बुटोलमा पनि जो बनेपछि हामी यहाँ किन नबन्ने त भन्ने कुराले हामीले कोसिस गरेर बडो मुस्किलले त्यो बेलामा उहाँ उनीहरूको के थियो भने मन्त्रालयको धारणा यसमा जो वाला गाडीको भेहिकलको चल्ने परिस्थिति छ त्यो अत्यन्त कम छ, त्यसलाई सम्भावना छैन भन्नुहुन्थ्यो। मैले भने भोलि होइन क्षेत्रीय सदरमुकाम हो, भोलिको सम्भावित राजधानीको कुरा चाहिँ यसमा ती कुराहरू तपाईँहरूले छोड्नुहोस् र यसलाई बनाउनु पर्छ भनेर हामीले त्यसपछि बडो मुस्किलले लगभग 5-6 महिनामा लागेर पैसा निकासा गरेर यसलाई बहुवर्षीयमा राखेर जो कामहरू भइरहेको छ यसले गर्दाखेरि धुलियाबिटदेखि बाङ्गे सिमलसम्म जो करिब करिब 9 किलोमिटर जति यो अहिलेको फोर लेन सडकमा गइरहेको छ। यसले अलिकति सुर्खेतको भोलि सम्भावित राजधानी पनि हो यो छैटौँ प्रदेशको, यसमा बाहिरबाट आउने साथीहरूलाई पनि सुर्खेतमा विकास निर्माण भएको छ भनेर फर्स्ट इम्प्रेसन देखाउनका लागि र सुर्खेती जनतालाई पनि आवत जावतका लागि सजिलो हुन्छ भनेर हामीले जो कल्पना गरेर बनाएका थियौँ त्यो अहिले वास्तवमा सफल हुँदैछ भन्ने कुरा पनि म राख्न चाहन्छु।
कुनै पनि ठाउँको विकासका लागि सडक प्रमुख पूर्वाधार हो र त्यसमा पनि प्रदेश नम्बर 6 को राजधानी बन्ने तर्खरमा रहिरहेको सुर्खेत जस्तो सहरमा फोर लेन सडक महत्त्वपूर्ण र पहिलो आवश्यकता हो।